हेलो गाइस, सन्चै हुनुहुन्छ? के छ त नि खबर? फेरि पनि अर्को भ्लग लिएर आइसकेको छु है तपाईँहरूको माझमा। मैले हिजो भन्थेँ नि, प्राउन भाटभटेनीबाट लिएर आएको थिएँ होइन। भाटभटेनीबाट प्राउन लिएर आएपछि हिजोलाई त्यस्तै भयो है, त्यही भएर अहिले चाहिँ बनाउन लागिरहेको छौँ प्राउन चाहिँ है। अहिले प्राउनलाई फ्राई गर्न लागिरहेको है, थोरै फ्राई अनि चाहिँ थोरै ग्रेभी टाइपमा बनाइन्छ होला होइन। त्यसै गरी हामीसँग यहाँ ससेस छ, ससेस फ्राई गर्दैछु, चिकन ससेस हो है यो चाहिँ। यो पनि रेडी हुन लागिसकेको छ। अनि त्यसै गरी यता चाहिँ बफ छ है, बफको मासुलाई हल्का सुकुटी टाइपको बनाउन लाग्छु, सुकुटी खालको। अनि त्यसैसँग अब बनाउने प्रोसेस गर्दैछु। अब तपाईँ हेर्दै गर्नु होला अब कसरी बनाउँछु भन्ने कुरा। अब विशेष गरी अब प्राउन चाहिँ मैले त्यसरी चाहिँ स्पेसल बनाउनु चाहिँ जानेको छैन होइन, तर अब हेरौँ, बनाउँदै गरौँ कस्तो हुन्छ, हेर्दै गर्नु होला है बनाएको भिडियो पनि त्यो अनुसारले। हस् त, हेर्दै गर्नु होला। यो प्राउनलाई चाहिँ पहिला फ्राई गरेर अनि हल्का फ्राई गरेर बनाउनु लाग्छ। हल्का फ्राई पनि खाने, हल्का ग्रेभी पनि खाने। एक सेकेन्ड बाद। ल, मैले यहाँ सामानहरू रेडी गर्दैछु है। यो हल्का सुकुटी छ हामीसँग होइन, बफ सुकुटी। त्यसको लागि चाहिँ रेडी गर्दैछु बफ सुकुटीको लागि सामान। अनि चाहिँ यहाँ हामीसँग 2 PM छ है, अनि 2 PMको लागि। अनि यो के अरे यसको नामै बिर्सेँ नि, के अरे प्राउनको लागि पनि रेडी गरिदिँदैछु। अब चपिङ गरेर भइसक्यो है। मेन मेन चाहिने कुराहरू यति नै हो है। अहिलेसम्म म चाहिँ सुकुटीलाई प्रिपेयर गर्छु। यो थोरै चाहिँ मेरो वाइफलाई सुकुटी खान मन लागेको अरे। अब यो सुकुटीलाई हल्का फ्राई गर्छु। अनि फ्राई गरिसकेपछि हल्का यसलाई मसला हालेर हल्का फ्राई गरेर प्याजहरू हालेर त्यसरी बनाउन लाग्छु कि प्याज र हल्का ग्रेभी टाइपमा। अनि प्राउन चाहिँ रेडी भइसकेको छ। यो सुकुटी भइसकेपछि प्राउन बनाउँछु। अनि चाहिँ हिजो भाटभटेनीबाट लिएर आएको प्राउन यहाँ छ, फ्राई भएर रेडी भइसक्यो। यो चाहिँ 2 PM noodles Akbare chicken भन्ने छ, डबल स्पाइसीमा छ है। त्यो अनुसारले दुईवटा नुडल्स बनाउन लागिरहेको छु है। त्यो अनुसारले है दुईजनालाई। अरू चाहिँ ससेस रेडी भइसकेको छ, चपिङ गरेर भइसक्यो है। ल हेर्दै गर्नु होला। अब म यो रेडी गर्दै गर्छु है त, कसरी बनाउँछु हल्का हेर्दै गर्नु होला। एकछिनपछि भेटौँला है त। ल, सुकुटी रेडी भइसक्यो है। यो चाहिँ कस्तो भयो? ठिक छ?
आफै खाएर आफै ठिक छ अरे, हामीलाई खाँदैन है।
खाउँ। यो चाहिँ अब प्राउन बनाउन लाग्यो। ल, सबै बनाएर भ्याइसक्यो है, 2 PM है। अनि यो फ्राईमा छ प्राउन, अनि ससेस छ है, हल्का काँक्रा, अनि यो हल्का ग्रेभी टाइपमा बनाएको थिएँ मैले यो प्राउन। अनि 2 PM भइहाल्यो। अनि कोक छ है। अनि त्यही हो, हिजो भाटभटेनीबाट खान मन लागेर प्राउन लिएर आइयो होइन। अनि बनाउने हल्का तपाईँलाई हल्का देखाइसक्यो। अब के कस्तो भयो होला, खासै बनाउनु त आउँदैन होइन, त्यही पनि आफ्नो हिसाबले म बनाइरहेको छु होइन। त्यो अनुसारले चाहिँ ल, म स्टार्ट गर्छु है त खाना है। ल हेर्दै गर्नु होला भिडियो, कतिको पिरो छ भन्ने कुरा चाहिँ थाहा भएन। पिरो छ।
अनि मैले चाहिँ च्यालेन्जिङ भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। अब वाइफसँग, वाइफ नबनाउने, हल्का साइनेस छ कि, अनि त्यो कारणले गर्दाखेरि बनाएन। अनि सालो बाबु पनि बस्नु भनेको उसको फेरि साथीहरू आएर स्विमिङ गर्न जानु भनेर गइहाल्यो कि। त्यो कारणले गर्दाखेरि च्यालेन्जिङ भिडियो चाहिँ बनाउन त्यस्तै भयो। त्यही भएर अब एक्लै। तर यो फ्राई चाहिँ दामी हुँदो रहेछ, प्राउन चाहिँ। प्राउन चाहिँ फ्राई दामी लाग्यो। खै यो पछाडिको त फाल्नु पर्ने हो क्या, फ्राई भएर त सबै खाइयो। मिठै भयो।
सुकुटी खाइ त।
सुकुटी त ल्याउनै बिर्सेँ। सुकुटी बनाएको, सुकुटी राख्नै बिर्सेँ।
कड्केलाई। पिरो छैन? पिरो।
छ।
त्यो करेला।
पिरो।
मेरो पनि देखाउनु।
अरू सबै भ्यायो, एउटा ससेज मात्रै बाँकी छ। धेरै भयो। तर करेन्टभन्दा चाहिँ मलाई यो 2 PM चाहिँ अलि बढी स्पाइसी लाग्यो। खाँदासम्म खासै पिरो हुँदैन, खाएर भइसकेपछि बल्ल भाप अब त्यो खालको पिरो के। अब हुन त त्यो चाहिँ नर्मल थियो होला करेन्ट चाहिँ, यो चाहिँ के हो करेन्ट, ए के अरे 2 PM double spicy. अनि के अकबरे उस छ नि त, अकबरे डल्ले खुर्सानीको, त्यसको भएर अलि पिरो लाग्यो मलाई चाहिँ अलि बढी। त्यो सबै भब्बा छ कि मलाई। सक्यो। च्यालेन्ज मेरो भिडियो चाहिँ अर्को भिडियोमा लिएर आउँदै गरौँला, होइन? अब आज स्लो स्लो भिडियो मात्रै भयो खाएको। त्यही हो। कुनै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने सन्सु ब्लग्सलाई सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। र जो भिडियो हेरेर सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु है। त्यसै गरी चाहिँ सपोर्ट र साथले नै अगाडि बढ्ने हो है। त्यही भएर सक्दो सकभर सब्सक्राइब गरिदिनु होला र भिडियोलाई माया गरिदिनु होला, गरिदिँदै गर्नु होला भन्दै म आज मेरो यो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। हस् त, धन्यवाद, बाई बाई।